नमस्ते दर्शकबिन, युनिक नेपाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आवाजको दुनियाँबाट सञ्चारकर्मी तथा पत्रकार म सिपी पौडेल। स्याङ्जाबाट 5 दिन लगाएर स्वर्गद्वारी नगरपालिकामा आउनुभएका व्यक्तित्वहरूसँग तपाईँहरूको माझमा म कुराकानी गर्न गइरहेको छु। 5 दिनको समय लगाएर स्याङ्जाबाट प्युठान स्वर्गद्वारी नगरपालिका वडा नम्बर 9 मा आउनुभएको छ। देख्न सक्नुहुन्छ उहाँहरू दुईजना र उहाँहरूको परिचयबाटै म सुरु गर्छु। यहाँहरूको नाम बताइदिनुहोस्
मिनराज थापा मगर हो।
र तपाईँको?
पदमहरू
मिनराज थापा मगर र पदमबहादुर पुन वडा नम्बर 9 को वासी हुनुहुन्छ। उहाँ रोजगारीको सिलसिलामा ज्याला मजदुरीको लागि स्याङ्जा जानुभएको थियो र 5 दिन लगाएर उहाँहरू आउनुभएको छ। स्याङ्जामा यहाँहरूलाई बस्नको लागि व्यवस्था गरिएन त्यहाँ?
व्यवस्था त्यति सहज व्यवस्था थिएन, एकै ठाउँमा चाहिँ 40-50 जना राखिएको थियो।
खासै व्यवस्था भएन क्या त्यो 40-50 जना कहाँ
त्यहाँको तपाईँको ठेकदारले जुनले तपाईँलाई काम लगाएको थियो त्यसले के भन्यो तपाईँहरूलाई यहाँ पठाउने बेलामा?
मसँग केही उपाय छैन, बस यहीँ बस्ने बस, जाने जा, मसँग मैले केही गर्न सक्दैन भन्ने कुरा आयो। त्यसपछि हामी
मैले केही गर्न सक्दैन, तिमीहरू जहाँ गए नि जाऊ भनेर। जाने बेलामा तपाईँहरूलाई पैसा अथवा केही सामग्री दिएको थियो कि दिएको थिएन?
2-5 जनालाई चाहिँ 2000 दिएको थियो।
2000 रुपियाँ थियो।
अरू 3 जना कहाँको हुनुहुन्थ्यो?
बेखुरीको
अरू दाङतिरका हुनु, दाङदेखि।
दाङतिरका हुनुहुन्थ्यो। कहाँ हुँदै आउनुभयो तपाईँ? स्याङ्जाबाट कहाँ हुँदै आउनुभयो?
स्याङ्जाबाट हामी पर्वत आयो, पर्वतदेखि पाल्पा, पाल्पापछि गुल्मी, अर्घाखाँची।
अर्घाखाँची हुँदै प्युठान आउनुभयो। कति दिनको आउनुभयो यहाँ?
5 दिन लाग्यो।
5 दिनको। अनि के खानुभयो 5 दिनसम्म?
चाउचाउ र बिस्कुट खाएको त्यही
चाउचाउ।
चाउचाउ बिस्कुट। भात कति दिनपछि खानुभयो यहाँहरूले?
5 दिनपछि हो।
5 दिनपछि। उहाँ हिँड्ने बेलामा भात खानुभयो र यहाँ आइपुगेपछि भात खानुभयो। यहाँ कहाँ खानुभयो?
यहाँ साँझ दिदीले ल्याइदिनु भएको थियो।
साझा घरबाट मगाउनु भएको थियो है। के कस्ता कसरी आउनुभयो त्यहाँबाट हिँड्ने बेलामा तपाईँहरू कहाँ सुत्नुभयो 5 दिनसम्म?
अब सुत्ने त त्यस्तै हो, जाने लाग्छ त्यहीँ पल्टिने, फेरि जागिन्छ, उठ्यो हिँड्यो, त्यस्तै गर्दै आइयो।
सुत्नु थियो रात दिन हिँड्ने
तपाईँलाई याद छ कति बजीसम्म हिँडेको, कति बजी सुतेको, कति बजी उठेर हिँडेको, कति कुनै घटनाको याद छ? कुनै ठाउँको?
हजुर एकदमै।
कुनै ठाउँ कुन ठाउँमा त्यस्तो गर्नुभयो?
हामी गुल्मीमा चाहिँ 2 रात 2 दिन त्यतै बिताइयो।
हजुर,
बिहान 4 बजीसम्म हिँड्यो, अनि 4 बजीदेखि 4:30 बजीसम्म आधा घन्टा बाटोमै पल्ट्यो। त्यसपछि जागेपछि जाडो त्यो हावाले फुक्यो, त्यसपछि उठेर फेरि हिँड्यो।
तपाईँसँग त लत्ता कपडा थियो कि थिएन?
थिएन लाएको मात्र थियो, ओढ्नेहरू सँगै केही त्यो भएको कपडा त फालम फालम जस्तो भएको थियो, आफ्नो जिउै हिँडाल्न धौ भइरहेको थियो।
सडकमै पल्टिनु भयो। कतिको गाह्रो भएछ? खुट्टाहरू के छ तपाईँको अवस्था?
अहिले नर्मल भइसक्यो।
अहिले नर्मल भयो। तपाईँहरू भनेपछि त 5 दिनपछि भात खानुभयो। चाउचाउ र बिस्कुटको भरमा पाल्पादेखि एउटा स्याङ्जादेखि पाल्पा हुँदै गुल्मी हुँदै अर्घाखाँची हुँदै प्युठान आइपुग्नु भएको छ।
स्याङ्जा हजुर, पर्वत हुँदै।
पर्वतमा पनि पुग्नुभयो।
हजुर
5 दिन तपाईँहरू स्याङ्जाबाट 5 दिन लाग्छ यहाँ आउन?
खै
कि लोकेसन चेन्ज गर्नुभयो यहाँहरूले?
हजुर एकदमै हामीलाई लोकेसन थाहा भएन,
तपाईँलाई आउने बेला थाहा थिएन यहाँबाट आइन्छ भन्ने कुरा?
नै थाहा थिएन।
त्यति बेला के सोचेर आउनुभयो तपाईँ? त्यहाँबाट हिँड्ने बेलामा गाडी चल्दैन भन्ने थाहा थियो होइन?
हजुर योभन्दा पहिले आएको भन्ने धेरै साथीहरू आइसक्नु भएको थियो, त्यस कारण हामी पनि जाउँ न त, हिँडेर के हुन्छ, अब यहाँ बसेर लकडाउन खुल्ने स्थिति छैन भन्ने सुनियो, जाउँ त्यसपछि उतै जाउँ भन्ने हिसाबले आइयो।
के सोचेर हिँड्नुभयो त्यहाँबाट? तपाईँलाई म प्युठान पुग्छु भन्ने लागेको थियो?
हजुर एकदमै आत्मविश्वास थियो।
लागेको थिएन। आत्मविश्वासका साथमा हिँड्नुभयो। अनि त्यहाँ बिचमा कोही व्यक्तिहरूले तपाईँहरूलाई सहयोग गर्नुभयो कि गर्नु भएन? के पाउनु बिचमा तपाईँहरूलाई सुरक्षाकर्मीहरूले अन्य व्यक्तित्वहरूले केही भने या भनेनन्, के थियो?
सुरक्षाकर्मीहरूको एकदमै राम्रो सहयोग सपोर्ट थियो र गाउँलेहरूबाट त मानवता भन्ने हराएको महसुस भएको थियो मलाई एकदमै।
त्यहाँबाट आउने बेला तपाईँहरूले विभिन्न गाउँमा आउनुभयो, के गाउँलेहरूको प्रतिक्रिया के थियो? घरमा बस्नुभयो कि नै यहाँहरू कोहीमा?
नै बस्दैन यस
बसिनु
तपाईँहरूले रिक्वेस्ट गर्नुभयो कि नै त्यहाँ गएर?
त्यो बस्ने रिक्वेस्ट पनि बाटो सोद्धा पनि पानी माग्दा पनि नदिने है,
बाटोले उल्टा बाटो बताइदिनु रहेछ क्या त्यता चाहिँ।
हजुर,
अनि भाटाले लेपट्न खोज्ने है, हान्न खोज्ने त्यस्तो स्थिति थियो त्यो गाउँलेबाट। प्रहरीबाट त राम्रै लोकेसन भन्नुहुन्थ्यो।
भन्नाले यहाँबाट यहाँ जानुहोस्।
हजुर
अनि त्यहाँबाट आइसकेपछि प्युठान प्रवेश गरेपछि तपाईँलाई कस्तो लाग्यो? स्याङ्जाबाट प्युठानको लागि हिँड्नुभयो र प्युठान आइसकेपछि तपाईँलाई कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो यहाँसम्म आइयो भनेर।
प्युठान छिर्न साथ कस्तो लाग्यो त्यो एक्सपिरियन्स बताउनुहोस् न।
एकदमै आफूले कस्तो कस्तो महसुस नयाँ जिन्दगी पाए जस्तो लागेको थियो।
नयाँ जिन्दगी पाएको जस्तो लाग्यो। र आइसकेपछि यहाँबाट सिधै यहाँ क्वारेन्टाइन स्थलमा आउनुभयो या तपाईँहरूलाई कसरी कोअर्डिनेसन गर्नुभयो?
नै पहिले सम्पर्क गरिसकेको थिएँ, वडाको टिमलाई भनेको हामी आउँदैछौँ, कस्तो छ कन्डिसन, के गर्नुपर्ने भन्ने कुरा थियो। एक्ज्याक्ट थाहा थियो यहाँ बस्नुपर्छ भन्ने।
हिजो आउनुभयो, कति बजी आइपुग्नु भएको थियो हिजो?
हजुर हामी यहाँ 3 बजीतिर आइपुगेको थियौँ।
यहाँ बस्नु भएको छ अहिले हो?
हजुर,
कस्तो कस्तो छ यहाँको बसाइ?
एकदमै राम्रो छ।
राम्रो छ, सबै व्यवस्थाहरू मिलाउनु भएको छ।
हजुर, सबै।
खाना कसरी व्यवस्था गर्नु भएको छ यहाँ?
आजसम्म घरबाटै ल्याइदिनु भएको थियो, पास गरिदिनु भएको थियो।
हजुर,
अब आजबाट साँझबाटै यहीँ पकाएर खाने भन्नु।
परिवारसँग नजिक हुनु भएको छ?
हजुर, 6-6 फिट 3-3 फिट टाढा टाढा भयो।
टाढा ल्याएर खाना राखिदिनुहुन्छ, तपाईँले खानु।
हजुर।
ठिक छ, राम्रोसँग बस्नु होला होइन। म यो रिपोर्टिङको क्रममा यहाँ यो व्यवस्थापनको लागि, क्वारेन्टाइन व्यवस्थापनको लागि यहाँको स्वास्थ्य कर्मी, यस विद्यालयका शिक्षक र स्वर्गद्वारी नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष नरबहादुर बीएम सरलाई पनि यहीँ देखेँ यो क्वारेन्टाइन स्थलमा आउने बेला, र उहाँहरूले कसरी बसाल्न सकिन्छ भन्ने विषयमा व्यवस्थापन गरिरहनु भएको थियो। म वडा अध्यक्षज्यूलाई थोरै कुराकानी गर्न चाहन्छु। नरबहादुर सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद,
तपाईँ
नमस्कार।
यहाँ आएर अहिले वडा नम्बर 9 मा कतिजना व्यक्तित्वहरू यस्तै क्वारेन्टाइनमा बसेका छन्?
अहिले क्वारेन्टाइनमा बस्ने चाहिँ उहाँ तेस्रो चरणको हुनुहुन्छ। योभन्दा पहिला छाडपोखरा प्राविमा 3 जना महिला हुनुहुन्छ।
हजुर
त्यो महिला नेपालगञ्जबाट आउनुभएको, उहाँहरू चाहिँ अलिकति जानकारी बिना नै गाउँ जानु खोज्नु भएको थियो। त्यसपछि उहाँलाई सुरक्षाकर्मीको मार्फत चाहिँ हामीले ल्याएर चाहिँ सम्बन्धित नजिकै स्कुल छाडापोखरा प्राविमा ल्याएर चाहिँ राखेका छौँ। आज उहाँको चाहिँ लगभग 15-16 दिन 14 दिन भइसकेको छ।
14 दिन।
र चाहिँ त्यसपछिको चाहिँ दोस्रो चरणमा चाहिँ गङ्गेश्वरी जुन 4 नम्बरमा पर्छ, गङ्गेश्वरी आधारभूत विद्यालयमा चाहिँ हाम्रो घन्टीखोला, हाम्रो 9 नम्बरको घन्टीखोला समुदायबाट फेरि दाङबाट चाहिँ हिँडेर चाहिँ तिनजना चाहिँ आउनुभएको थियो। उहाँलाई चाहिँ गङ्गेश्वरीमा राखेको छ भने उहाँ हिजो मात्र चाहिँ स्याङ्जाबाट हिँडेर 5 दिन लगाएर चाहिँ हाम्रो चाहिँ यो विद्यानन्द महाविद्यालयमा आउनुभएको छ।
हजुर,
र चाहिँ उहाँ स्याङ्जाबाट हिँड्दाखेरि पनि मैले उतै भनेको थिएँ, स्याङ्जामा बस्नुहोस्, सकभर त्यता व्यवस्था मिलाइदिएछ भने उतै बस्दा राम्रो होला भनेको थिएँ। तर त्यहाँ व्यवस्थापनको अलिक कमजोर पाटो भएको हुनाले म आउँछु मामा, त्यतै बस्नु होला भनेर चाहिँ उहाँ बिचबिचमा आउँदा पनि कोर्डिनेसन गरिराख्नु भएको छ। र जे सुरुमा भन्नुभएको थियो त्यही मुताबिक उहाँले काम गर्नुभएको छ। र चाहिँ अहिलेसम्म क्वारेन्टाइनमा बस्ने भनेर चाहिँ हाम्रो वार्डमा चाहिँ अहिले 8 जना हुनुहुन्छ।
8 जना हुनुहुन्छ।
हजुर,
अनि यो बाहेक अन्य 9 नम्बर वडावाला बाहिर गएका मान्छेहरू तपाईँहरूसँग सम्पर्कमा आएको अवस्था छ कि छैन? उनीहरू कतिपय मान्छेहरू बाहिर होलान्, कतिपय रोकिएको अवस्था छ कि छैन, के छ?
9 नम्बरबाट बाहिर बस्ने चाहिँ धेरै ठाउँमा बस्नु भएको छ। मलाई पोखराबाट पनि फोन गर्नुभएको छ र त्यसै गरी चाहिँ यता पाल्पाबाट पनि साथीहरूले फोन गर्नुभएको छ, हामी आउँदैछौँ के गर्नुपर्छ भनेर भनिराख्नु भएको छ।
कतिजनाको टिम पाल्पाबाट, कतिजनाको टिम पोखराबाट?
त्यसपछि पाल्पाबाट 3 जना टिम हुनुहुन्छ, पोखराबाट 2 जना आउँदै हुनुहुन्छ।
हजुर,
त्यसै गरी हाम्रो यो लखनऊबाट चाहिँ 10 जना नेपाली एउटै हाम्रै गाउँको चाहिँ ग्रुप बस्नु भएको छ उहाँ पनि।
10 जना लखनऊमा हुनुहुन्छ।
हजुर, अनि गोवामा 12 जना हुनुहुन्छ, उहाँसँगै आउने विचार गरेर आउने चाहिँ जमर्को गरिराख्नु भएको छ।
हजुर हजुर
सकभर मैले चाहिँ यो लकडाउनको समयमा अवस्था हेरिकन चाहिँ स्थिति हेरेर चाहिँ मात्रै घर त्यहाँ हिँड्नु होला भनेको छु।
हजुर
र उहाँहरूले पनि आउँदाखेरि सिधै घर नगएर हाम्रो क्वारेन्टाइन स्थलहरू जहाँ जहाँ छ त्यहाँ आएर चाहिँ तपाईँहरूले हामीले चाहिँ निश्चित गरेको समय अवधिहरू चाहिँ बस्नुपर्छ भनेर चाहिँ भनिसकेको छु।
हजुर।
र उहाँ र हाम्रो मेरो बिचमा चाहिँ कोर्डिनेसन चाहिँ भइरहेछ,
भन्नाले तपाईँले चाहिँ बाहिरबाट जति वडा नम्बरमा आउँदै हुनुहुन्छ, वडा नम्बर 9मा आउँदै हुनुहुन्छ, उहाँहरूसँग पनि सहकार्य गरिरहनु भएको छ।
गरिरहेको छु।
उहाँहरूलाई पछि त्यस्तो आवश्यकता पऱ्यो भने क्वारेन्टाइन स्थलहरू तोकिएका छन्, त्यसमा राख्ने प्लानमा हुनुहुन्छ। जे होस्
प्लानमा एकदम बिल्कुल हो, किनकि अब जति पनि अब योभन्दा पहिला क्वारेन्टाइनमा राख्ने चाहिँ अवस्था जुन अलि असहज थियो त्यसलाई चाहिँ राखेन। अहिले चाहिँ बिल्कुलै यो 8 जना राखेपछि अब आउने पछिल्ला जो पनि आउनुहुन्छ विदेश अथवा चाहिँ बाहिरी जिल्लाबाट, उहाँलाई योभन्दा अलिक कडा निगरानीको साथमा चाहिँ राख्नुपर्ने चाहिँ मैले सोचिराखेको छु। त्यस्तै गरेर चाहिँ हाम्रो सुरक्षाकर्मीले पनि साथ दिनुभएको छ र स्वास्थ्य कर्मी लगायत चाहिँ यहाँ हाम्रो एउटा टिम छ, त्यो सबैले सक्रिय रूपमा चाहिँ लाग्नु भएको छ। यसको लागि चाहिँ म धेरै खुसी छु।
यहाँहरूले अरूसँग पनि सहकार्य गरेर अगाडि बढिरहनु भएको छ। समग्र यहाँ वडा नम्बर 9मा जुन नगरपालिकाले एउटा राहतको प्रोसेस पनि अगाडि बढाएको छ, अनि त्यो जुन तपाईँहरूले 44 जनालाई वितरण गरिसक्नुभयो होइन, अहिलेसम्म बाँडिसक्नुभयो, त्यो बाहेक अन्य अलिकति जोखिम मुस्किल भएका मान्छेहरू तपाईँहरूसँग सम्पर्कित छन् कि छैनन्, के छ त्यो अवस्था?
40 जनालाई हामी बाँड्छौँ। अब जोखिम पूर्ण भएको चाहिँ अहिले तुरुन्तलाई हामीले चाहिँ मोटामोटी हामी जनप्रतिनिधि र सुरक्षा प्रशासन र स्वास्थ्य कर्मी र सर्वदलीय सबै दलका चाहिँ पार्टी प्रतिनिधि बसेर हामी चाहिँ मिटिङ बस्यौँ र सामूहिक रूपमा लिस्टहरू चाहिँ कुन बस्तीबाट कस्तो खालको कुन कुन व्यक्तिले हाम्रो आएको चाहिँ जुन हामी चाहिँ घरमै पुगेर ल्याएको डाटालाई चाहिँ त्यसलाई भेरिफाई गर्दाखेरि र त्यसमा चाहिँ हटाउने जस्तो अवस्थालाई चाहिँ व्यक्तिलाई हटाइएर चाहिँ नयाँ थप्ने जस्तो थपेर प्रत्यक्ष उहाँहरूसँग घरमै पुगेर र उहाँको टोलमा बस्ती नै पुगेर चाहिँ हामी चाहिँ राहत दिइसकेका छौँ।
र मलाई लाग्छ राहत भन्दा बित्तिकै अब यो अरूले पनि आश गर्ने चाहिँ त्यो दोस्रो पार्ट हो र राहत बाँड्नुलाई चाहिँ अलिकति अझ पनि यो नगरले चाहिँ एउटा चाहिँ विचार पुरा व्यवस्थित तरिकाले बाँड्नुपर्ने हुन्छ। किनकि राहत भन्ने कुरो चाहिँ कुनै मापदण्ड जस्तै जस्तै अति हामीले बाँडेको चाहिँ दैनिक रूपमा चाहिँ ज्याला अन्यको ज्याला गरेर र चाहिँ गुजारा चलाउनेलाई बाँड्न खोजेको हो। त्यस्तो नभएको अवस्थाको व्यक्तिहरूले पनि आश गर्नुहुनेछ, किनकि मलाई पनि चाहिन्छ। सबै अरू तरिकामा घर घरै बाँड्यो भने चाहिँ अलिकति अलि हल्लादारीको कुरा गर्ने चाहिँ जवाब आउनेछ।
हजुर,
रातमा चाहिँ रात वितरणमा अलिकति समस्या हुनेछ। रात वितरण गर्दाखेरि हामी सबै जति पनि चाहिँ सरकार, व्यक्ति, राजनीतिक दल, सुरक्षा, स्वास्थ्य र जनप्रतिनिधि सबै चाहिँ एउटै टिममा चाहिँ खटेर चाहिँ बस्ती बस्तीलाई चाहिँ हामी वितरण गरिसक्यौँ, 40 जना बाँडिसक्यौँ।
त्यो बाहेक थप त्यस्तो खालको छैन।
त्यस्तो थप चाहिँ अब अहिले तुरुन्तै चाहिँ अब एक दुई घर त छुट्ने त भयो भयो, तर हामी तुरुन्तलाई चाहिँ पहिलो चरणमा तुरुन्तै बाँडेको 40 जनालाई यति नै भनेर 40 जना बाँड्यौँ। त्योभन्दा थप चाहिँ अब त्यो पछिको यो लकडाउनको समय अवधि कस्तो हुन्छ त्यो अनुसार चाहिँ अब थपिने कुरो चाहिँ बल्ल मात्र हुन्छ।
अन्त्यमा वडा नम्बर 9 मा अन्यत्रबाट बाहिरबाट आउने, यो हामी युट्युबमा प्रसारण गर्छौँ, उहाँहरूले पनि पक्कै पनि हेर्नुहुनेछ। अन्यत्र जिल्लाबाट आउने र कुनै विदेशबाट अथवा प्रदेशबाट भारतबाट आउने वडा नम्बर 9 वासी जति पनि हुनुहुन्छ उहाँहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ र यहाँ बसेर क्वारेन्टाइनमा बसेका र यहाँका स्थानीय बासिन्दाहरूलाई के भन्न चाहनुहुन्छ वडा नम्बर 9 को तर्फबाट?
विदेश लगायत अन्य जिल्लाबाट आउने जति पनि मेरो वडाका चाहिँ वासी हुनुहुन्छ उहाँलाई के भन्न चाहन्छु भने यो लकडाउनको पूर्ण नियम पालना गर्न हार्दिक अनुरोध गर्दछु। किनकि लकडाउनलाई सहज अलिकति खुकुलो खालको भयो भने र बाटो र दुईटै नाकाको परिस्थिति हेरेर हिँड्नुपर्छ। किनकि कुनै हल्लाको भरमा हिँड्नुभयो भने उहाँले बिचमा धोका हुनसक्छ, बाटोमा गाह्रो हुनसक्छ। र चाहिँ यहाँ अहिले चाहिँ यो वडामा बसिराख्नु भएको जति पनि चाहिँ क्वारेन्टाइनमा बसिराख्नु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू एकदम चाहिँ यो लकडाउनको नियमलाई हाम्रो क्वारेन्टाइनको जुन हाम्रो चाहिँ आग्रहलाई चाहिँ एकदम सहज रूपमा स्वीकार दिनुभएको छ। विशेष गरेर उहाँलाई धन्यवाद छ। र हामी प्रत्येक दिन निगरानीमा उहाँलाई राखिरहेको छौँ। र हामी चाहिँ कहिले म जनप्रतिनिधि रूपमा चाहिँ म खटिरहेको छु भने कहिले हाम्रो सुरक्षाकर्मी चाहिँ जानुहुन्छ, कहिले चाहिँ नगर चाहिँ प्रमुख संयोजक पनि खटिराख्नु भएको छ। हामी चाहिँ त्यो गएर र उहाँले चाहिँ हाम्रो यो क्वारेन्टाइनको नियम अनुसार चाहिँ 2 हप्तादेखि 3 हप्तासम्म भनिरहेको छ। उहाँको स्वाब टेस्ट गरेर चाहिँ त्यो रिजल्ट अथवा चाहिँ त्यसको चाहिँ कोरे नआउँदासम्म चाहिँ उहाँ धैर्यता साथ बसिदिनु हुन हार्दिक अनुरोध गर्दै उहाँहरूसँग जे असहज छ उहाँको हामीसँग चाहिँ गुनासो गरी हामी त्यसलाई सहज गर्ने वातावरण हामी चाहिँ म यो प्रतिबद्धता गर्दछु। र सँगै चाहिँ हाम्रो 9 नम्बर वडावासीले अहिलेसम्म चाहिँ लकडाउनको पूर्ण पालना गरिदिनु भएको छ मलाई लाग्छ। हामी एउटा अभियान पनि प्रत्येक टोलमा चलायौँ माइकिङ गरेर, त्यसले धेरै चाहिँ उहाँ सचेत भएर चाहिँ बसिसक्नु भएको छ। किनकि हामी चाहिँ बाहिर खुल्ला हिँडेपछि यो कोरोना चाहिँ सर्ने बढी डर हुने रहेछ भन्ने कुरा चाहिँ उहाँ चेतना भएपछि अहिले पूर्ण रूपमा चाहिँ यो लकडाउनको चाहिँ नियम पालना गर्नुभएको छ। र हाम्रो वडामा अझ भन्दाखेरि के भन्नुपर्छ चाहिँ यो मेला पर्व यस्तो न्यु इयरलाई पनि अब विशेष गरेर नयाँ वर्षलाई पनि फोकस गरेर कुनै बस्ती, कुनै चाहिँ टोल, कुनै व्यक्तिले चाहिँ त्यस्तो खसी बोका अथवा चाहिँ यो पाडा राँगाहरू पनि काट्ने त्यस्तो छ भने त्यसलाई निषेध पूर्ण रूपमा चाहिँ निषेध गरिरहेको छ। र माण्डवी गाउँपालिका र चाहिँ सरदार नगरपालिकासँगै सटेको हुनाले हाम्रो सीमावर्ती जति पनि सीमाहरू छ त्यसमा चाहिँ माण्डवीबाट भित्रिन पनि हामी निषेध गरेको छ भने चाहिँ यहाँबाट उता पनि जाने निषेध गरेको छ, उताबाट यता आउने निषेध गरेको छ। विशेष गरी यो तल्लो खुल्ला यो सडक नाकालाई चाहिँ त्यति चाहिँ कडा रूपमा सुरक्षा आफै बसिनु होला, त्यता चाहिँ सुरक्षालाई जिम्मा दिएको छ भने उपल्लो बस्तीलाई चाहिँ हामी जनप्रतिनिधि र चाहिँ प्रत्येक टोलमा चाहिँ त्यस्तो भोलिन्टियर साथीहरू हुन्छ, उहाँलाई चाहिँ त्यस्तो निषेध गरेको चाहिँ अवस्था छ। र समग्रमा चाहिँ यो हाम्रो वडावासीले अब जति पनि नियम पालना गरिदिनु भएको छ यसलाई चाहिँ विशेष गरेर धन्यवाद दिन चाहन्छु। अझ पनि यो हाम्रो सरकारको लकडाउनलाई चाहिँ अब नेपाल पनि जोखिम अझ पनि बढ्दै गएको हुनाले दोस्रो चरणमा प्रवेश भएको हुनाले चाहिँ अब अझ पनि यो आफू पनि बच्ने र अरूलाई पनि बचाउने जुन एउटा चाहिँ सामाजिक नारा छ त्यसलाई चाहिँ आत्मसात गर्दै धैर्यका साथ चाहिँ बस्दिनलाई चाहिँ लकडाउनको नियम पालन गर्दै हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् त, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो वडा नम्बर 9 का वडा अध्यक्ष नरबहादुर बिएम।
आजको लागि युनिक नेपाल युट्युब च्यानलको यो अपडेट यहीँ सकिन्छ। म पनि बिदा माग्छु। हस्त नमस्ते।